बुढी, तेरो पारा के हो? यस बेलैमा उठ्नु, खाना बनाउनु, आफ्नो कुन बेला फोनहरू थाहा नै छैन।
हतार गरेर मात्र हुन्छ, सबै काम त आफै गर्ने हो। बिहान पूजापाठ गर, पकाऊ, यी सब्जी केलाइसके पाकिहाल्छ नि।
अब भनेर हुन्छ नि, ल 9 बजिसकेको छ, ल हेर त।
पाक्छ पाक्छ, नआत्तिनु।
खालि
नानी के भयो? यता बस्नु। छोरी के भएछ यहाँ आमालाई? आइज त, आइज नि यहाँ के भयो?
हजुर
बुवालाई फोन गर्न,
आमा, के भयो नउठ्नु नि, आमालाई के भयो? आमा बोक्नु गरेर आइहाल्छु है।
बुवालाई फोन गर्दै एकचोटि। आमा आमा
आमा बुवाले फोनै उठाउनु भएन, हेर्नु न के गर्ने होला अब।
जहाँ गए त्यहीँ अल्मलिने बानी छ तेरो बुवाको। के गर्ने अब, यहाँ आमालाई गाह्रो भइसक्यो।
हेर्नु फोनै लाग्दैन, के गर्ने होला नि अब।
फेरि एकचोटि गर त नानी, उठाउनुहुन्छ कि?
हेलो, यहाँ आमा लडेर बिहोस हुनुभयो, खोइ के हुनुभएको, उठ्नु नि हुँदैन, छिटो आउनु न घर।
के भन्नुभयो नानी तेरो बुवाले?
आमा आउँदै हुन्छ अरे बुवा,
ए गाह्रो भइसक्यो आमालाई। सोमा आमालाई म पानी खानुहुन्छ कि पानी अलिकति?
के भयो आमालाई? के भयो आमा?
के भयो के भयो हेर्नु न, मुख धुँदा धुँदा एकैचोटि बेहोस भएर ढल्नुभयो।
आमा आमा, ए छोरी, त्यहाँ त भित्र लैजाउँ, माथि लैजाउँ।
यो ओछ्याउन लिएर जा
कस्तो आमा, के भएको आमा?
आमा उठ्नु।
बिस्तार छोरी, ओछ्यान ल्याउ न।
ल यतै राख्नु।
आमा बिस्तार बस्नु आमा।
यहाँ बस्नु।
छोरी, काकालाई बोलाएर लिएर नि जा।
होइन किन बोलाउनु पर्यो भने काकालाई? काका डाक्टर हो र? बरु एम्बुलेन्स बोलाउनु न, लैजाऊ हस्पिटल।
कस्तो कुरा अरे, आमा बिरामी भयो त भन्न त पर्यो नि भाइलाई, भोलि यसो भयो उसो भयो भनेर कराउँछ।
गाह्रो भइसक्यो आमालाई, काका कता हो?
काका, ए काका, बाहिर आउनु न।
होइन छोरी, किन कराएको फेरि?
खोइ
छोरी म जानुपर्छ क्या?
किन जानु पर्यो? काम परेपछि भित्र आइहाल्छु नि।
केही नभए त किन आत्तिने त्यसरी भए केही भयो होला क्या?
ऊ आइहाल्यो नि। के भयो? सात गाउँ हल्लिने गरेर चिच्याउँदै आएकी छ त।
के भयो नानी, किन आत्ति भन त?
हेर्नु न आमालाई के भयो के भयो, आँगनमा लडिरहनु भएको छ।
हो र, ल हिँड त्यसो।
अहिले किन जानु पर्यो हतारिँदै? कहाँ जानु बित्तो भने होइन, अहिले त भातै पाक्नु भएन भनेर कराउँदै हुनुहुन्थ्यो त। पहिला त्यता जानु, अनि पछि गयो भने भइहाल्छ नि त्यता।
मैले भन्ने भनिहालेँ, आउने नआउने तपाईँको काम।
अनि ए बुढी, त के तालको हो क्या? आमा लड्नु भएको छ, जान खोज्दा जान दिन्न।
नजानु भने हो र? तपाईँ डक्टर हो र? तपाईँ काम सक्नु अनि जानु। डक्टरले लगिहाल्छन् नि दाइ भाउजूले।
तिम्रो बाउले तिम्रो नाम शान्ति कसरी राखे? हँ, मान्छे चाहिँ शान्ति कुरा चाहिँ खालि अशान्ति मात्रै गर्छ। भोलि मलाई गाउँ समाजले के भन्छन् भन त?
के भन्छन् गाउँलेले? थाहा छ त गाउँलेलाई, उसैले पालेको छ, उसैले हेर्नुपर्छ भनेर। गाउँमा यति सम्पत्ति खाएपछि आमा पाल्नु पर्दैन?
ल भयो भयो, तेरै बाउको सम्पत्ति खाएर छु मैले, तैँले जे भने त्यही गर्छु। यिनीहरूको सम्पत्ति खाएर के गर्ने भन्छन्?
आइहाल्छ, आइदेऊ, बोलाउनु हो कि आमा
तपाईँ पनि भाइ भाइ भन्नुहुन्छ, खोइ त बोलाउनु गएको कि आइन? भाइलाई बोलाउनु भन्दा बरु हस्पिटल लगाए भए हुन्थ्यो।
आउँदै होला नि त। अब यहाँ आउँछु भनेर पर्खेर बस्या हुँदैन, केही गर्दै होला, आउला नि।
गाह्रो भइसक्यो आमालाई, भाइलाई बोलाउनु भन्दा।
के भयो, के को हल्ला खल्ला हो कमला? के भयो आमालाई?
के भयो के भयो ललिता, आमा त मुख धुँदा धुँदै एक्कासी ढल्नुभयो भने।
आमा के भयो आमालाई? कि प्रेसर सेसर बढ्यो हो कि?
छैन, सबै ठिक छ, प्रेसर सुगर केही छैन आमालाई। अब भाइ आएपछि अस्पतालै लाने विचार गरे हामीले त।
अलि गर्मी भयो त्यो, अलि यता यता बस्दिनु नि तपाईँ, अलि हावा चाहियो आमालाई।
अनि
कि लावा भयो हो कि कतै?
छैन त्यस्तो। कमला जाऊ न, तातो पानी त तार ल्याउँछ।
हस् हस्, म ल्याइहाल्छु नि तातो पानी, बसालेको छु।
कसरी लड्नु भयो त आमा, के भयो होला? बिचरा हेर, हिजो अस्ति ठमठम हिँडेको मान्छे आजै कसरी लड्नु भयो होला? केले यस्तो लावा भयो हो कि यसो?
खै के जानु न, पानी यस बेला चाहिँ ल्याइदिए जानु न, हेर्नु कति बेर लाग्यो,
किन यस्तो ढिलो गरे? पानी, तातो पानी। कमला, कमला, कत्रो बेर ला तातो पानी तताउन? बिचरा उहाँ आमालाई गाह्रो भइसक्यो।
हेर न, भाँडो खोजेको काहीँ पनि भेटिनँ भने यसो।
यी यहीँ छ त तातो पानी तताउने भाँडो, यी यसैमा तताएर चाँडै गरेर ल्याऊ है, बिचरा गाह्रो भयो बुढी माउलाई।
ए ल ल ल, तताइदिन्थेँ पानी त्यही कोचे बुढीलाई। सम्पत्ति खाने बेला उसको कान्छो छोरालाई टन्न खुवाछ, हामीलाई के खुवाछ र? जेठो छोरालाई मात्र हैरान, यता गर मेरै बुढो, उता गर मेरै बुढो, देखिसन्नन्। अझै तातो पानी, तातो पानी न सातो पानी तताउनु मलाई।
किन ढिला गरी त्यसले?
बाबु त नजा, त यहीँ बस।
आमा तपाईँ कसरी यसरी लड्नुभयो?
मुख धुन गएको थिएँ, खै के भो एकैचोटि चक्कर लागेर लडेछु, थाहै भएन।
श्याम दाई, आमालाई त हस्पिटलै लानुपर्छ क्या हो? निर तागतै नभए जस्तो छ।
पर्दैन, हस्पिटल जानु पर्दैन, मलाई ठिक भइसक्यो। हस्पिटल गयो भने यो गर त्यो गर, यता जा उता जा भन्छ, घरमा ठिक छ।
माछा मासु केही खानुहुन्न, त्यही भएर निर्तागत भयो कि।
माछा मासु खाएर मात्रै बलियो हुने कहाँ हो र? फलफुल खान्छु, छोराले फलफुल ल्याइदिन्छ, दुध ल्याइदिन्छ, खाएको छु, भइहाल्छ।
त्यसो भनेर हुँदैन, एकचोटि देखाउनु त पर्छ होला आमा। भाइ आउँछ, भाइसित सल्लाह गरेर जानु पऱ्यो जानु पर्ला।
त्यही त बुढाबुढीको शरीर कमजोर हुन्छ, यसै त हस्पिटल एकचोटि त लानुपर्छ आमालाई।
भत्ता आएको चाहिँ नि न छोरीलाई दिने हो न कान्छो छोरालाई दिने हो, कसलाई दिने हो? हामीले सुखको देख्न पाउने होइन। हामीलाई चाहिँ यो गर त्यो गर बिना काममा।
श्याम दाई, म त त्यो धारामा पानी नआएको गएँ है म।
हजुर
आमालाई राम्रोसँग बरु हस्पिटलतिर लैजानु। आमा के कालो चिया बिस्कुट खानुहुन्छ त?
बिस्कुट नखाने, चिया खान्छु।
ए ल ल, आमालाई चिया खानुहुन्छ अरे, उ गर्नु है त। म त खेतमा पनि जानु छ, गएँ है, ढिलो भयो आमा, म बेलुकातिर आउँछु है भेट्नलाई, कस्तो हुन्छ। ल श्याम दाई, राम्रो ख्याल गर्नु है आमा।
ल ल आमा, म चिया बनाएर ल्याउँछु। अलिक सजिलोसित आरामसित बस्नु नि त, अलिक सजिलोसित बस्नु त। अँ यो चामल पनि असललै भयो।
सबै झारै झार छ ल। छोराबारी कोही काम गर्ने होइन।
आउँदैन।
दक्व कहाँ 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 पुरा अछे या अछे ल अछे या नि अछे ठो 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 त त्यो या का खनन आलु होला खनन के।
मा बा खास नभए हेन
ए बजी भन्ला।
का का का
नकतिन त
ओ अल्का, ओ हामीले खाजा खानु लगाएर हेर्नु आयो।
आए के भयो त, थोरै दिउँला नि त।
कति खानु, जिउमा त ठुलो त हो नि।
ललिता, अब हाम्रो कहिले धान रोप्ने हो?
अब हाम्रो पनि रोप्न त छिटै रोप्नु हुन्थ्यो नि दिदी, आकाशको भल पानी छोपेर रोप्ने हो। आकाशको पानी आएको दिन मान्छे हुँदैनन्, मान्छे भएदिन पानी हुँदैन। त्यस्तै भयो, एक दिन मिलाएर रोप्नु पर्ला। हजुरलाई पनि बोलाउँछु नि म।
के गर्ने अब? अब भगवान्ले दिएको बेलामा पानी लाएर रोप्नु पर्यो।
त्यही गर्नु पर्यो दाइ।
आमा हल्का चिउरा थप्दिउँ।
ए थप्यौँ थप्यौँ, अलिक थोरै थप्यौँ। ल
ल म पनि जान्छु, ढिलो भयो मलाई नि।
जाने अब।
चिया खाएर जानु न।
चिया खानतिर म लाग्दिनँ नानी, पछि खाउँला नि।
ए हस् हस् ल
म गएँ है नानी, दिदी गएँ है म।
हस् हस्। ओहो, श्रेयाना स्कुलबाट आउने बेला पनि हुन लागिसक्यो। मम्मी म त लिन जानुपर्छ।
ल जाऊ जाऊ, बच्चा आउने बेला भइसक्यो, जाऊ। फेरि बच्चा यताउता होला। जाऊ।
सासु गलती थिए, यति गरेन भने त खान पाइँदैन।
हेर हेर, यो काहीँ नबाकी अल्छी पाटे ज्यान हेऱ्यो भने यत्रो भकारी छ, घाँस ल्याएछ एउटा खसी पनि नआउने। अलिकति लाल लाग्दैन तँलाई? खाना त यति रुच्छ होला नि। यस्तो हरियालीमा के घाँस ल्याएको तैँले त्यो? अल्छी काहीँ नबाकी। कहाँ भित्र जान लागेको? त्यहाँबाट भाँडो माझ पहिला, अनि मात्रै त भित्र जान पाउँछेस्। तेरो
बिहानभरि काम गरेर आएँ, म नि खाना खाएर धन्दा गरिहाल्थेँ नि।
कति ढिलो गरेर बसे कि त्यति धन्न साग सुट्ट सिद्ध्याएर त खाना त पाइहाल्छ नि त।
कति कराइराखे, बिहानभरि खेतमा काम गरेर एक डोको घाँस पनि ल्याएको थिएँ। अब खाना खाएर ती धन्दा गरिहाल्छ, किन मर्न आँटेको होला? तिम्रो हाम्रो पनि छोरी छेरी, सासूले किरकिरी गर्यो भने हाम्रो आएर सुनाउँदिन, अनि हाम्रो मन कस्तो होला भन त।
के कराउँछ भने नि, हाम्रो छोरीले त सबै संस्कार सिकाएको छ नि, अहिलेसम्म एकपल्ट रुन आएकी छ यहाँ। अलिक गतिली हुनु पऱ्यो नि बुहारी, बाबुआमाले संस्कार सिकाएर रहेछ, अनि कराउनु परेन मैले।
कस्तो रहेछ मेरो कर्म पनि।
जाऊ बुहारी, तातो खाऊ, जाऊ छोरी जाऊ।
गएर खाइहाल्छ नि, तपाईँले भन्नुपर्छ खान नसक्ने बच्चा हो र। उल्टो ल्याउँछ टाउकोमा टेकेर।
के गरेर एक्लै बसिरह? भोक लागेन? के खानुभयो?
छैन,
आमा
तेरो आमा छैन, मेला गएकी छ।
पानी खानुहुन्छ होला। ल हेर, पानी पनि राख्दै रहेछ। यसो पानी खाजा केही राख्दै जानुपर्छ नि। हजुरलाई भोक लाग्यो होला। म चिया यसो बिस्कुट सिस्कुट केही छ भित्र गएर बनाएर लिएर आउँछु है त। लु आमा पानी दिएको छु, आगो त खुवाउँछु म।
म खाइहाल्छु, म खाइहाल्छु, म खाइहाल्छु।
लिनु न। हेर कति प्यास लागेको रहेछ, पानी त राख्दै जानुपर्छ नि आमाले। लु खाजा खानु, भोक लाग्यो होला। आमा के हो तपाईँको चाला? बिरामी आमा घरमा हुनुहुन्छ, यसो पानी खाजा त राख्दै जानुपर्छ नि। कहाँ जानुभएको थियो?
कहाँ जानु नि, खेता गएको देखिनस्? खेतामा पानी परेछ भनेर कुलो सोझ्याउँदा सोझ्याउँदा यस बेला भयो, दुनियाँको उहाँ कुलो सोझ्याएर रोपिसके।
होइन, यसो पानी खाजा त ठिक पारेर जानुपर्छ नि त। यहाँ पानी पनि राखिदिएर रहेनछ, कति तिर्खा लागेको छ अहिले मैले यति पानी राखिदिएको।
पानी राख्दै थिएँ त मैले, खानुभयो होला नि।
खान्छ त्यत्रो पानी? अहिले यहाँ थोरै पानी खानु भएन, खाजा बनाएर ल्याएको कति प्यास लागेको रहेछ, हेर्नुपर्छ नि।
त्यति पानी त झिकेर नि खान सक्नुहुन्छ।
नानी, मलाई तिम्रो विवाह हेरेर मात्रै मर्न मन लाग्छ।
के कुरा गर्नुभएको आमा? मेरो बिहे गरेर मेरो छोराछोरी जन्माएर मेरो छोराछोरीको टालो धुनुपर्छ।
के रे के रे, अझै बाँच्नु मन छ रे? तिमीले मेरो छोरीको त आशै नगर, बाल्य बिर्सेको बुढी।
चुप लाग्नुहोस् आमा, तपाईँ अलि सोचे बुझेर बोल्ने गर्नुहोस्। कहाँ के बोल्नुपर्छ थाहा हुँदैन, गाउँ समाजले सुन्यो भने के भन्छ?
नानी, आमासँग मुखमुखै नलागे, तेरो आमालाई त म बाँचेको।
तपाईँ चुप लाग्नुहोस्। मेरी आमा कस्तो छिन् मलाई राम्रोसँग थाहा छ। उसको माइती आए
माइती के माइती, तेरो सन्तानलाई मैले बाह्र हातको टाङ्ले छोएको छैन भन्छस् हो कि?
के फेरि अझै कुट्ने? कुट्नुहोस्, मेरी हजुरआमालाई केही पनि नभन्नुहोस्।
तेरो हजुरआमा नातिनीले गरेको कुरा तेरो बाउ आएपछि सबै सुनाउँछु। तँ दुधको सासी बिरालो कम्तीका छौ तिमीहरू, मलाई नै नराम्रो गर्ने होइन भकी। मैले जानेको छु।
नानी, आफूभन्दा ठुलो मान्छेलाई मुखमुखै नलाग्नु।
तपाईँ पनि त यहाँको सबैभन्दा ठुलो हो नि। के मेरी आमा तपाईँभन्दा ठुलो हुन् र उनले तपाईँलाई त्यस्तो भनेको मैले भन्न नहुने? अनि
नरौ नानी, नरौ। तेरो आमासँग तेरो बाउ त थुप्रै डराउँछन्, त त के हो र? जा भर यो सामान भित्र लिएर जा, जा।
हुन्छ।
जा, नरौ नरौ। हे भगवान, मलाई छिट्टै लैजाऊ।
ए ल हुन्छ हुन्छ नानी, ल ल। कमला
किन आत्तिनु भए? भर्याङबाट आउँदा नि आत्तिँदै आउनु भएको छ त।
सुन न, बहिनी आउने रे,
ए
मासु लिएर आउँ क्या है?
पर्दैन पर्दैन मासु ल्याउनु, दाल पकाउँछु, आलु प्याज हालेर भुटिदिन्छु, भइहाल्यो नि। साउनी सङ्क्रान्ति नै आउनु लाग्यो, साउनी सङ्क्रान्तिमा खुवाउनै पर्छ, कतिचोटि ल्याउनु मासु?
कस्तो कुरा गरे कि तिमीले? साउनी सङ्क्रान्ति आउन त धेरै बाँकी छ त।
भो नकराउनु, अस्ति पूर्णिमा त एउटा बोकाको सबेटै पठाइदिए होइन र भने, कति खानुपर्ने रहेछ मासु पनि।
कस्तो कुरा गरे कि कमला तिमीले? अब दुई चार चौटा खाएर के हुन्छ र मासु? अब फेरि जान घरमा बसेकी बहिनी माइत आएर आश लाग्छ नि। तिमी माइत जाँदाखेरि कति आश गरेर जान्छौ, जाँदिनौ?
ए मेरा दाजु भाउजूले त म आउने भन्दा अगाडि पकाएर ठिक्क पारे हुन्छ। के को मासु? दाल पकाइदिन्छु, यही आलु भुटिदिन्छु, हुन्छ।
ल ल, तिम्रो खटन के गर्छौ गर।
बहिनी चाहिँलाई चाहिँ त्यही गुन्द्रुकको झोल त बढी हुन्छ, कति नै मासु खुवाउनु पर्ने, पायो भने माइत खरानी त उठाउँछ छोरीको। हुन त हामी छोरी नै हो, हामी त त्यसो गर्दैनौँ, कम्तीका छ यसको बहिनीहरू।
ए ल ल रामबाबु म आएँ, ल ल ल बस्यो। ए बुढी, रामबाबुले फोन गरेर म गएर आउँछु है।
फेरि उता जाने भनेर उता दाजु कहाँ जानु होला नि, जाने होइन नि फेरि।
कस्तो कुरा गर्छ, 5 बजेको पलट आएको छ, त्यो मिलाउन लाग्यो म खालि यहाँ गएर चाहिँ। ल म आइहालेँ,
खाना झट्ट पकाउँछु, छिटो गरेर आउनु नि, सिधै यतै आउनु, उता जाने होइन।
ल ल आइहालेँ।
के ठेगाने यिनको, यता जान्छु भनेर लुसुक्क दाजुकातिर जान नि बेर छैन। कमका छन् ती दाजु भाउजू, खाने बेला गम्म आमा पाल्ने भनेर सबै लुडाइहाले, दिने बेला हामीलाई केही दिया होइन भन्ने बेला कान्छो छोरो भनेर के गर्नु। ती आमै नि कम्की छिन् र छोरी कहाँ, कोही जेठो छोरोलाई सबै त्यस्तै छन्। यति मनभोग लिएर आएर जेठो छोरोले खुवाएपछि आमै उतै लपक्कै, आका भत्ता सत्ता प्यावा पाप जम्मै उतै। के गर्नु, छोरो पनि कमको छ र जेठो छोरो पनि, अनि जेठानी पनि पुरै नगर्नु, झन् सत्ता भत्तार्ने खाना पाएपछि त ठिक्क पारेर उतै लपक्कै। अनि त्यहाँबाट उही हो पारा, जेठानीको पारा पनि त्यही हो, जेठाजुको पारा पनि त्यही हो। यिनको 2 रुपियाँ बुद्धि छैन।
आमा,
के बाबा
ए आमा बस्नु, तपाईँ हस्पिटल जानु भएन?
हस्पिटल जान्न बाबा, किन जाने हस्पिटल? हस्पिटल गयो भने यो गर त्यो गर, त्यहाँ जा वहाँ जा भन्छन्। अहिले ठिक भयो।
त्यसो भनेर कहाँ हुन्छ आमा, हस्पिटल जानुपर्छ, यसो चेक गर्नुपर्छ। घरमा बस्नु नि, खालि लहर लहर गाउँ गाउँ हिँडिया छ, तपाईँलाई जति भने पनि लाग्दैन है आमा।
म कहाँ जान्छु र बाबु? गए तेरो दाइ कहाँ जान्छु, नभए कहाँ कहीँ हो, कहाँ जान्छु?
ल ल हस्पिटल जानुपर्छ अब। दाइ के भन्नुहुन्छ, लानुपर्छ नि, के खालको दाइ पनि। ल हिँड्नु, के खानुभयो?
चिया खाएँ।
अब भने मान्नुहुन्न, यसो माछा मासु अन्डा यसो खाए पो तागत लाग्छ, अब धर्म मान्नुहुन्छ के भन्ने मैले।
कमला, ए कमला, के गरेर बस्यो तिमी?
हजुर म यहाँ भान्सामा गर्दैछु। किन दिदी, के भयो र?
यहाँ आऊ त, तिमीसँग एउटा सल्लाह गर्नु छ मेरो।
ए के सल्लाह होला दिदी?
अब असार जान लागिसक्यो हेर, त्यो बिरौटामा अलिकति पानी जम्या रहेछ हेर, खोलखाल गर्दा पुग्छ। अब यो आकाशको भर हो नि त त्यो बिरौटा खेतमा त। तिमी पनि आउँछौ कि? त्यति रोप्न पाए हुन्थ्यो, आकाशको भर छैन, त्यही भएर म त सोध्न आएकी के तिमीलाई।
यहाँ घरमा तिनको बहिनी आउँछु भनेकी छे, त्यसलाई पकाएर खुवाउनु भन्दा त मेलै जान्छु बरु। आफू नभएपछि त जेसुकै खाओस्, मलाई के चासो।
कमला, किन टोला कि
आज पाहुना आउने भन्नुभएको थियो त्यही भएर।
तिमी पनि? यो असारको खेतीपाती लाउने बेलामा त आफ्नै घरमा लास परे पनि घुमले छोपेर रोपाइँ सिद्ध्याउँछन्, तिम्रो चाहिँ पाहुना आउँदाखेरि तिमीलाई टेन्सन, आएर पकाएर खाना दिन सक्दिनँ, अनि छोरी चाहिँ खोइ त।
ल ल दिदी म आउला।
अब म सरितालाई भनेर जान्छु नि।
कहाँ आउँछु भनेको आमा? दिदी आउने भन्नुभएको होइन? घरमा हजुरआमा बिरामी हुनुहुन्छ, म पनि स्कुल गइहाल्छु। बिचरा त दिदीलाई कसले पकाएर खान दिन्छ?
तैँले पकाएर खुवाए हुन्न तेरो दिदीलाई? बिचरा त्यो दिदीको खेतमा कुलो लाग्दैन, बर्खाको भेल छोप्न पर्छ, एक दिन पढ्न गए के हुन्छ, जान्ने हुँदी रहेछ।
तपाईँको माइती आउँदा चाहिँ सात काम बिसाएर पनि घरमा बस्ने, अनि मेरो फुपा आउँदा चाहिँ एक दिन पनि बस्न नहुने, गइहाल्नु पर्ने मेला मेला।
धेरै बढी न हो, बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दो हान्ने, नभए कि कुकुर चलाउँछस्।